यहाँ छ।
नडराउ न, सबैलाई दिनु भइहाल्छ नि।
यो चाहिँ अब हाम्रो बाहिरको युज गर्नु हुँदैन, हाम्रै के यसलाई विश्वास
यो कति बेला पाक्ला त?
खानेहरू पाक्दै
सेकिएरै पाक्ला नि होइन? मेरो चाहिँ यहाँनिर छ। अनि हात चाहिँ सबै अब ठिक छैन सबै है, घिनलाग्दो छ है। यतातिर हो हामीले उयो गर्नुपर्ने, पूजा गर्नुपर्ने चाहिँ। अनि बोकेर गइँदैछ। हेलो साथीहरू नमस्ते, welcome back to my YouTube channel. म फेरि पनि तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। अनि आज चाहिँ रहेको छ हाम्रो घरको कुलपूजा। अनि हाम्रो घरको कुलपूजा हो, तर बाहिर हामी चाहिँ जङ्गलमा गएर पूजा गर्ने गर्छौँ।
सामान लाने मान्छे बाइकमा लाग्नु
अनि यसलाई चाहिँ वायु पूजा भनिन्छ। अनि यहाँनिर दाजुहरू भाले पर्सिनुपर्छ क्या, कुखुराको भाले चाहिँ पानी चट्ट यसरी पारेर अनि उसले मानेपछि अनि बोकेर जानुपर्ने हुन्छ। अनि यहाँ रेडी हुनुभयो, यता बुवा हुनुहुन्छ। अनि यहाँ मेरो रेडी छ। यहाँनिर चाहिँ कुखुरा चाहिँ भालेहरू यहाँ छ होइन। अनि
यहाँ बोक्नुपर्छ अङ्कल यो।
त्यो छोडिराख, हौ त्यो छोडिराख,
भरे सीता मसिनो छिरेर आगो बाल्नुहुन्छ यो।
ल बोक्नु उयो गर्नेलाई दिनु है, बोक्नेलाई। ल ल अब चाहिँ हामी जान लाग्यौँ है। अनि साथीहरू अहिले चाहिँ हामी जङ्गल प्रवेश गर्नको लागि हाम्रो मन्दिर चाहिँ जङ्गलभित्र छ होइन, पूजा गर्नुपर्ने मन्दिर चाहिँ। अनि अहिले चाहिँ हामी यो बेतानाको गेट अगाडि छौँ। अनि यहाँनिर हुनुहुन्छ हाम्रो दाजुभाइहरू सबैजना, दाजुभाइ बुवाहरू यहाँनिर। ल अनि आज चाहिँ पूर्णेको पञ्चमीको दिन पूजा गर्नुपर्ने हामी चाहिँ, अनि त्यो भएर जाँदैछौँ जङ्गलतिर। अब दाजुभाइहरू सबैजना यहाँ हुनुहुन्छ। यता भित्र भनिसकेको दाजु? दाजु भित्र यहाँ भनिसकेको भन्नु पर्दैन।
के भन्नु, ढोका खुल्लै छ हाम्रै त
अनि ल छिटो यहाँ सबैकोमा कुखुरा बोक्नु भएको छ।
के रोक्यौँ त हामी? अब जानु बसेर लिएर आउन हामी।
दाइहरूलाई स्वागत छ है यो मेरो भिडियोमा है। भाले
एक पोका मात्रै किन्नु होला त्यहाँ, कहीँनिर नि आधी प्याकेटै ल्याउँदैन
ए दाइले नि भाले लिएर आउनु भएको छ। सबैको यहाँ चाहिँ हाम्रो चाहिँ आफ्नो एक एकवटा एउटा घरबाट एउटा भाले हुन्छ क्या।
त्यो प्याकेट मिल्यो तर
अनि यहाँ बुवाले बोकिराख्नु भएको छ। यहाँ कतिवटा, यहाँ दुईवटा जति होला, त्यहाँनिर होला।
यो भरे भिडियो चाहिँ हाल्नु हुँदैन नि।
यता हेर न, यहाँ किन हुँदैन हेर अहिले। यहाँ अर्को पनि छ भाले, यहाँ पनि छ भाले।
होइन, यहाँ को जाने त म?
पानी ल्याउनु
ल पानी लिनु जाने
एकजनाले हुँदैन नि, पाँचजना चाहियो। पानी
हामी जाँदै गऱ्यौँ है। त्यसो भए
पानी खाने लानु पर्छ।
होइन, पानी लाने चाहिँ को त अनि? खोइ केटाहरू को त छिरिरहेको भित्र? के अब यहाँ पहिले के गरौँ, पानी बोकौँ न पहिले।
म हामी
चलाउने पानी उभै होइजान्छ।
अनि ऊ यता दाउराहरू छ यहाँ, यताको सबै बोकेर एकछिन साइकल त जान्छ नि भित्र, साइकल जान्छ भने साइकलमा अझै केही कुरा अटाइदिउँ न।
चलाउनु हुन्छ त्यो बोकेर पकाउने पानी पुऱ्याउने साइकल जान्छ, तर यहाँ छिर्दैन होला नि।
छिर्छ, यतिमा त छिरिहाल्छ।
ढोका उघारै थियो
त्यहाँ पो छिर्दैन त्यो दाउराले गर्दा।
बुवाले हजुर छिर्दैन होला। अब के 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 छ यो भालेहरू ल्याउने अहिले तिमीहरूले? भालेहरू
भालेहरू लानु न, भाले लानु,
हाँ तेरो र हाम्रो होला त्यहाँ।
भालेहरू लानु पर्छ नभए चाहिँ।
कसले ल्याउने? ओ राजेश कता गयो राजेश? ऊ राजेश त उता पो भयो।
पानी ल्याउनु।
केमा र के छ लानु त?
यो दाउराहरू अलिकति बोक्नुपर्ने रहेछ। हात फेरि मेरो दुखेर नि यस्तो गाह्रो भएको छ कि यहीँनिर यो डन्ठीमा यहाँ दुख्छ कि यहाँनिर यस्तो गाह्रो भएको छ। लु हिँड्न अनि ल केही छैन, छोडिएन नि गाडीमा त, गाडीमा केही छोडिएन। ल भित्र प्रवेश चाहिँ हामी गर्दैछौँ। भित्र चाहिँ जाँदैछौँ अहिले। त्यहाँ त भत्किएछ क्या हौ, अस्ति जेनजी आन्दोलनले भत्केको है, त्यहाँनिर भवन थियो एउटा, त्यो चाहिँ भत्क्यो। बेताना यति सुन्दर छ अहिले, बबाल भएको छ। यहाँनिर पहिला नाउ चढ्ने ठाउँ थियो यहाँनिर चाहिँ, अब अहिले बन्द होला नि।
अहिले त्यतिकै जाने मात्रै, त्यतिकै जाने मात्रै। अनि नाउ पनि छ त ऊ।
अचानो अचानो काम लाग्छ है। ल
कति उकालो त
धेरै उकालो भयो।
कति
जाउँ किन पछाडि जाउँ न।
यो अनि कहाँ पुग्यो? झारिने झारिने
सिस्नु हुन्छ नि यहाँ, कस्तो खतरा सिस्नु हुन्छ, लहरे सिस्नु। खाली खुट्टामा त झ्याप्पै भेटेपछि त हानिदिइहाल्छ।
एकचोटि यसपालि धेर छैन मान्छे पनि,
अँ साँच्चै नि, भाले चाहिँ कतिवटा भएको नि।
मान्छे थोरै छैन यसपालि।
यहाँनिर साथीहरू फेरि हाम्रो यो पूजाको दिन चाहिँ जहिले पानी परेको हुन्छ क्या, जहिले नै पानी परेको हुन्छ। आज नै गाडागुड गर्दैछ, पानी कति बेलादेखि पर्ने हो थाहा छैन।
भरे बेलुका चाहिँ पर्छ होला।
बेलुका आज हिजो रातभरि पानी परेछ, देख्न सक्नुहुन्छ यतातिर। तर पानी पर्दा हरियाली शीतल चाहिँ हुन्छ होइन, जताततै हरियो देखिन्छ, दामी हुन्छ।
दिउँसो चाहिँ पानी नपरोस्, फेरि हामीको बिजोको हो, फेरि
तर पानी परेपछि जङ्गलमा अलिअलि दाउरा खोजेर त्यहाँ पकाउनु पर्ने चिजहरू बनाउनु पर्ने हुन्छ है। तर पानी परेपछि दाउरा अब सबै खतम हुन्छ।
दाउरा भिजेको
त्यो कारणले गर्दाखेरिलाई हाम्रो बेतानाको बिसिआर भएर अहिले यस्तो छ फलैँचाहरू। हो यो दाउरा बोक्न सक्छस् भने अहिले चाहिहाल्छ। लाइटर कसले बोक्यो आजको नि?
भिजेको
अनि अहिले चाहिँ हामी जाँदैछौँ पूजा गर्ने स्थानतर्फ। उहाँ अगाडि हिँड्दै हुनुहुन्छ दाजुहरू, केही दाईहरू अर्थात् दाई भाइ सबै, आज त दाजुभाइ मात्रै हो क्या। अनि एउटै कुलको जति छौँ नि त्यो एउटै कुलको मान्छेहरू मात्रै हो जाने त्यहाँ चाहिँ।
के हो?
सबैजना अरू अरू जान मिल्दैन होइन, त्यो पहिल्यैदेखि त्यो गर्दै आएको नि त हामीले। अनि कुल भनेको त कुलै हुन्छ, बिग्रिन भएन नि त, बिग्रिन दिन नि भएन होइन। त्यो कारणले गर्दा अरू कुरा कम्प्रोमाइज हुन्छ, तर यो कुल भन्ने कुरा चाहिँ एउटा वंश सहज तरिकाले चलाउने भन्ने कुरा हुन्छ क्या। त्यो भएर चाहिँ एकदम चुस्त दुरुस्त गर्नुपर्छ भन्ने कुरा हो। अहिलेसम्म हामीले चाहिँ सकेसम्म जोगाउने कोसिस गरिरहेछौँ होइन, जोगाउन पनि पर्छ। अनि माथि हो है हामी चाहिँ जानुपर्ने, माथि तपाईँहरूले सेतो सेतो देख्दै हुनुहुन्छ नि, यतातिर हो है, यतातिर हो हामीले उयो गर्नुपर्ने, पूजा गर्नुपर्ने चाहिँ। अनि बोकेर गइँदैछ। मेरो चाहिँ हात दुखेर फेरि यसरी उचाल्नसम्म हुँदैन क्या यति बेला, के भएर दुखेको थाहै छैन, चेक गराउनु पर्ला जस्तो देखिरहेछ। ल साथीहरू हेर्दै गर्नु होला है। बाटो यस्तो छ फेरि, यता जुका नै लाग्छ क्या फेरि नि। तैँले के बोकेको?
कुखुरा हाम्रो कुखुरा
भाले छ? ए हाम्रो र ककसको?
हाम्रो दुईजना, हामी दुईजना
ए कस्तो दामी देखिँदो रहेछ यहाँ त यो लहरा लहरीले गर्दा।
ऊ पहाड पनि देखिरहेको छ नि त, हेर्नु त माथि पहाड पनि देखिरहेको। बाटो चाहिँ राम्रो हुनुपर्ने क्या यहाँ नि। अनि अरू
ए बाटो त अहिले कता कताबाट भत्किएर के के भएर है। अहिले त के हो यो पानी पनि सुकिरहेछ त पैनीको।
पानी परेर पनि हामीले यो खोला कर्किनुपर्छ।
कहाँ
माथि पहाड जानलाई
बाइक पनि आउँछ
आइहाल्छ नि डोजर आउने बाटोमा।
यता? हामी चाहिँ एक एक वर्षमा आउँछौँ कि जहिले, अनि हरेक
तर यो हेर्नु चाहिँ हुँदैन, पुरा आँखा चिम्लेर हेर्नु होला।
हरेक वर्षमा आउने गर्छौँ। अनि यहाँ त कति परिवर्तन भइसकेछ।
किन भएको रहेछ,
ए लौ यता यहाँ त बाटो बनिसकेछ।
किन भन्नु
पोहोर आउँदा यतातिर अलिअलि खनेको मात्रै थियो होइन, अहिले त हम पाइप राख्यो अरे, दामी भइसकेछ त यहाँ त, हाइवे पो भइसकेछ त्यो।
पहिले
कहाँ जाने बाटो हो?
मासतिर बेतानाको यहाँदेखि यता बेताना पर्छ नि त पुरै।
लौ ए लौ
उता बनाउने ठाउँमा हौ काका,
विकसित जङ्गल भयो।
जङ्गल जङ्गल विकसित भइसकेछ, यता पुल बनिसकेछ।
उता बनाउने ठाउँमा जान्छ।
आहा ले हल्ला नगर, अहिले
यता पनि निकालौँ न हौ।
म खिच्नै गएको। कहाँ जाने हौ हजुरहरू? ए पुल भनेको त होइन रहेछ, यो त बार पो रहेछ त। के बनाउन लागेको यहाँ त? खतरा पो बनिसकेछ त। हजुर ताल हो र? खै के बन्न लागेको?
काका, मैले होइन भनेको।
बबाल बनिसकेछ। अँ दाजु अलिकति अगाडि म गएँ, त्यहाँ रोक त, यता रोक न त्यो एकछिन भनेको, फेरि भनेकै मान्दैन, एकैछिन पर्खी।
ए अङ्कलको अगाडि पुग्नुको लागि।
बुवाहरूमा परबाट आउँदै हुनुहुन्छ। ल अब चाहिँ अब चाहिँ हामी पूजा गर्ने ठ्याक्कै स्थानमा आइपुग्यौँ। अनि यहाँ चाहिँ एउटा सानो पैनी छ, त्यो पैनीबाट सट्ट जानुपर्ने हुन्छ है। अनि पैनी त त्यति ठुलो त रहन्छ, बाटो फेरि यस्तो छ भाइ, यस्तो छ है बाटो चाहिँ। अनि यो जङ्गलमा आएर यसरी पूजा गर्नुको फेरि एउटा आनन्द बेग्लै छ क्या। हामी सबैजना घर परिवार आउँदाखेरि चाहिँ यहाँ के हुन्छ भने पिकनिक खाए जस्तो महसुस हुन्छ क्या होइन। पूजा पनि भइहाल्ने एकातिर, हामी चाहिँ वायु पूजा भन्छ क्या। हामीले पूजा गर्ने ठाउँ चाहिँ आइसक्यौँ। यहाँ त घारी घारी भएछ। यो काम लाग्ने उयोहरू चाहिँ राख्नुपर्छ, अरू चाहिँ फाड्नुपर्छ होला नि दाजु। ल यी चिजहरू त्यो भाले उम्किन्छ है केटा हो। ल मेरो त मिल्दैन, म आफै गर्छु, बरु त भिडियो बना। यहाँ खुकुरी त म छुन दिन्न।
साइकलले धस्सै धस भयो।
पुरो गाडी भएछ गाडी।
यताबाट छ नि राम्रो बाटो। लु लागौँ है सबैजना यसमा।
खुकुरी त छैन के त, के भयो त? र हाम्रो उमेश अङ्कल राम्ररी कसरी घाँस काट्दै हुनुहुन्छ, किन तर्सिनु भएको? ल
निकालिदिनु न। खोइ
खान्दै खान्दै अलिकति खान्दै थोरै। मार अहिले आगोमा,
त्यो ट्याउ।
मार।
मलाई खान्थिस् त। मैले पनि एउटा ठुलो
ठिक्कै हल्ला हल्ला बन्दा केटा बन्दा लु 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 सोरसार पार्ने काममा लागिहालौँ है, अब लागौँ है।
अन्त लागिहालौँ लागिहालौँ।
हजुर राख्नु नि त्यहाँ खुकुरी खै।
ए भाइ सिधा त, तेरो नाम के हो? हाँस न चिरिटी
लु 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 कोही केटाहरू दाउरा खोज्न जाओ,
गर्दै हाँस त।
लु कोहीले दाउरा खोज्छ, कोहीले सानो सिनिक पारौँ है। ऊ सानोहरू चाहिँ त्यहाँ खुकुरी चलाउन नजान्ने चाहिँ खुकुरी लिएर त्यार्न पर्छ। अहिले कुन लान्छ लिएर खुकुरी, तँ जाऊ दाउरा खोज्नु चाहिँ।
अनि अहिले चाहिँ यहाँनिर घरबाट लिएको, सबैको आफ्नो घरबाट लिएको चिजहरू चाहिँ खानेकुरा, लसुन प्याज तेल मसला के के छ त्यो सबै जम्मा गर्ने कुरो भइरहेछ यहाँ।
भाइ सडक भिडियो गर्नु
आत्तिएर काम हुँदैन, गाह्रो हुँदैन, किन आत्तिनु?
ल यसबाटै भइहाल्यो नि।
हालिदिन्छ छैन।
अनि आत्तिएर भटाक भटाक भएर हुन्छ, काम नसकी हिँड्न पाइँदैन।
अनि
अनि
यिनीहरू चाहिँ के के दाजु मसलाहरू?
मसलाहरू गरम मसला, मिट मसला, थोरै हालिदिनुहोस् न कति।
किन्ने हो पानी छ दाजु, यो एक्स्ट्रा पानी ल्याएको छु मैले एक बोतल।
मिट मसला, गरम मसला उहाँ चाहियो नि।
यो चाहिँ के हो दाजु यो?
पिठो रेखिहाल्ने पिठो रोटी बाबर बनाउने, बाबर रोटी बनाउनु बाबर
ए बाबर भनेको रोटी बनाउनु पऱ्यो। घिउ चाहिन्छ होइन त? घिउ खै त नि।
तेल घिउ पोको तेल
ए तेलमा। अनि त्यस्तो चाहिँ उहाँ पर दाइहरूले पूजा चाहिँ गर्दै हुन्छ बुवाहरूले।
छाड्दैन हो।
तेल धेरै हुन्छ होला,
कराई ठिक छ नि होइन? फलामे कराई हो।
हो र
ठिक छ।
ठिक छ हौ, तिमीसँग मिल्ने खालको।
तेल धेरै हुन्छ हौ दाजु, तेल धेरै हुँदैन?
धेरै नै चाहिने
यहाँ आइहाल्छ, यत्तिकै राखेपछि तरकारी त के पुग्यो।
भाँडाहरू। अब त्यति नै, एउटा दुईवटा मात्रै हो भाँडाहरू, अरू पनि ल्याउनु
ओ एलिन त्यो खुकुरी मेरो हो, मेरो हो त्यो खुकुरी।
खर्च गरेको छु।
ए नखाउ न खोले भइहाल्यो,
सरसफाइ त दामी भइगयो त अनि यति भएपछि त फ्रेस छ।
भरे मन्त्रालय मान्छे
पकाएको खाउन लागिहाल्छ नि।
होइन नखानु न।
दाजु चाहिँ स्यान्डोमै होइन त?
सरले
कुखुरा पक्र है भाइ, आइज न।
त्यो हौ त्यो जम्मा चाहिँ गर्दै गरौँ न।
ए त्यो हाम्रो हालेको खैले भाइ, यहाँ ले न हात।
भोगन्त सुरु गरे भइगयो त अब। लु निकाल।
आगो त बल्न दियो न हौ त्यो। कुखुरा चाहिँ कतिवटा भरे कुखुरा? अब मान्छे चाहिँ हामी यहाँनिर भएको यति होइन, यति मान्छे हो। अनि भाले कतिवटा भयो दाजु? 10वटा भयो। भाले चाहिँ जम्मा 10वटा भएन। यति मान्छेले कुखुरो 10वटा, हामी मान्छे कतिजना भयो? दुई कतिजना? 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16जना भइएछ मान्छे। त्यही त सबैजना मान्छे चाहिँ 16जना, मान्छे 16जना अनि भाले 10वटा। झन्डै एक एकवटा जस्तो पर्ने रहेछ। ल यता लसुन केलाउँदैछन्, यता भाइले प्याज काट्दै हुनुहुन्छ, दाजुले त्यहाँ कुखुरा बनाउन लाग्नुभयो।
तिनवटा त रेडी भयो। हेर्नु
अचानक उता छ क्या, अहिले आउँछ होला।
यहाँ एकजना भिडेको भयो नि 12 बज्छ।
त्यस्तो छ। अब चाहिँ म कुखुरा बनाउन लाग्छु है। खै अलिकति
ल
पूर्वबाट आउनेले कतिको उपर खुट्टी लाएर बस्छ।
ए हो नि त। ल
माथि उठाउनु पर्छ कि तल बसाएर पाक्दैन।
यो बाँस हालौँ न त्यहाँ, दुई तिनवटा बाँस हालौँ कि।
बाहिर निकाल है केटा।
त्यो मासु पोल्न ल्याएको
भोग त हामीले त ढालिसक्यौँ त अब। लास्ट अनिसको
भाले सक्यो?
सक्यो। कति बजी सक्यौँ भन्दाखेरि 8:30 बजी। 8:30 पनि अलिक भएको छैन।
माइकल ज्याक्सनको जस्तो गर।
पखाल्नु अलिअलि यसलाई खाराखुरुक पार, यसलाई खाराखुरुक पारौँ। पखाल्नु भन्दा नि खाराखुरुक पार्ने हो।
यो भुत्ले
पुरी हो त्यो, पुरी हो।
वरिपरि धुम न त्यो अर्कोपट्टि पनि भुत्लै भुत्ला।
पक्का सबैको पर्दैन चढाउनु।
मेन होला त्यो। अझै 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 पखाल्छ, चाहिन्छ पानी हालिदिन्छु अलि यता लिएर यहाँ त्यो हिँड्ने ठाउँमा फोहोरै फोहोर भयो।
रड कहाँबाट आयो यहाँ?
के
रड? रड।
ए
वाटे ए रड।
यहाँ। ऊ यहाँ पो छ त बिचमा।
केटा हो अनि मैले एउटा मात्रै खानु भने अनि
अनि हामीले खाइहालेको छौँ त, अनि उहाँलाई एउटा।
मैले त एउटाको मात्रै खानु केटा हो भने।
यो पक्का चढाउने काम पनि गरौँ दाजु। लु त यो पक्काको लागि एउटा गरिहालौँ त। यसलाई सिधौँ।
अर्को अर्को।
भाइ ओइ ओइ
कुखुरो पोल्ने त
भक्ते। भक्ते।
भुवा हो, भुवा अलि उता धुउँ न, त्यो अलिक पर राखौँ।
तिते नझार्ने होइन त?
ल उसी अङ्कल, के छ हजुरको खबर?
मेरो यस्तो।
कस्तो हुँदैछ आजको पूजा?
बबाल।
ल।
बबाल भइरहेछ। अब पिकनिक आए जस्तो हुँदो रहेछ क्या सधैँभरि होइन।
पिकनिक त होइन, वर्षको यो हाम्रो पुर्खौली पूजा चाहिँ भन्नु न।
पुर्खौली पूजा त्यही त।
पिकनिक भन्नै सुहाउँदैन।
जस्तो मैले भनिनँ पिकनिक जस्तो भने
हुँदै हुँदिनँ।
पिकनिक जस्तो।
घर फ्यामिली। बुवालाई केही भन्नु मन छ? भन्नु।
के भन्नु?
हजुर?
के भन्नु, खुट्टा दुखेर मरेर भइरहेछ, सन्चो छैन।
सन्चो छैन। ओइ यता हेर त भाइ, हाँसिदे त, मुस्कान फेरि। तँ आइज, तँ आइज। ओइ,
बेसार हाल्नु भयो, ए बेसार हालेको यो झोला चाहिँ पनि हो कुखुरो अघि यता हुन्छ।
हाम्रो उसिस अङ्कल के गर्दै हुनुहुन्छ?
थिएन होला नि दाजु, यसमा कुखुरा झोल थिएन तपाईँको होइन यो?
ल।
आज हाम्रो बडाको इन्टरभ्यू है।
बेलुका भयो, राति आइपुग्यो।
इन्टरभ्यू
बडा इन्टरभ्यू। अब मजाले के के भन्नु मन छ तपाईँलाई?
केही छैन, लु उता लैजाए म यहाँ
भन्नु न एक दुई शब्द जाओस्।
केही पनि भन्दिनँ, के भन्नु र अब आज चाहिँ अब हाम्रो यो पूजाको प्रसाद परिँदैछ, मासु पोलिँदैछ, अरू के छ?
कतिवटा कुखुरा पोलिसक्नुभयो?
पोले होला हौ, के त चार पाँचवटा।
चार पाँचवटा।
दुईटा चाहिँ पोलेँ मैले।
यता पनि देखाउँ न।
ल।
होइन गाइज, नमस्ते।
यो चाहिँ टिकटकमा भाइरल हुने मान्छे होइन। गीत गाइदिए त, गीत गाइदिए त एउटा।
रकी भाइ सबैलाई थाहा छ होला रकी भनेर होइन। सो
ल ठिक छ, ल तेरो सक्यो।
सबैलाई
तँलाई के भन्नु छ? हेलो।
खोलेर
यहाँ त मानो चाहिन्छ।
त्यति चाहिँ खोलेर हाल्नु।
यो चाहिँ खोलेको लागि होइन त अङ्कल?
खोलेको लागि।
त्यो चाहिँ के को लागि अङ्कल?
चामल, यो खानाको, भातको लागि।
खानाको। ल ठिक छ।
भातको लागि। यहाँ हात दुखेर कि के अरे?
उयसले चाहिँ के भन्छ? के पऱ्यो अरबीमा? खानालाई के भन्छ अरबीमा?
के भन्छ? आइस भन्छ।
आइस।
आइस, आइस भनेको।
आइस।
आइस भनेको भात।
आइस खाटे हम।
आइस अकिल भन्छ।
आइस अकिल। तपाईँ आइस अकिल खानुहुन्छ कि हुँदैन?
अकिल भनेको खानु हो क्या?
तपाईँ ड्याडी के खाने?
के भाले काटेको छ, भालेको मासु खाने।
राइस ए आइस अकिल होइन, आइस अकिल खानुहुन्छ कि हुँदैन?
आइस आइस। अकिल भनेकै खानु हो क्या?
खाइहालिन्छ नि।
यो चाहिँ सोतेवाला के खान्छस् त?
फिला फिला फिला।
बडालाई के भन्नु मन छ?
म अब के खान्छु र, मासु भात खान्छु नि, यही त हो नि, अरू के
तपाईँ पनि आइस अकिल खानुहुन्छ?
खान्छु।
एकछिनपछि।
हाँसी त भाइ, यसको मुस्कान फेरि खत्रै। तेरो बर्थडे हो आज, ल ह्याप्पी बर्थडे टु you.
यसमा चाहिँ यसको आज बर्थडे हो।
लु तेरो ह्याप्पी बर्थडेमा ह्याप्पी बर्थडे टु you.
हात उठाइदियो नि, धन्यवाद।
यसो धन्यवाद सबैलाई, हाई हाई गर्दै। तेरो पनि केही दुई शब्द जाओस्। त पनि आइस अकिल खान्छस् कि?
खाने अहिले।
ए ल ठिक छ त्यसो।
पहिले त एउटा प्याकेट ल्याएको थियो नुन, यसपल्ट ल्याएन नि त्यहाँबाट। नुन ल्याइएन कि आज?
नुन पाकेटै ल्याएको होइन।
यति हो
पुगिहाल्छ नि त्यो।
छ खोइ कहाँ छ?
त्यो
मैले खनाएको यहाँ सेकुवा पोलिँदैछ, यतापट्टि यहाँ वाचिप्पा बन्दैछ। अनि यहाँनिर चाहिँ अलिकति फ्राई पिसहरू यता छ।
यहाँ छ, यहाँ। तिनजना यहाँ रोशन। हाम्रो यहाँ छ, यहाँ छ हाम्रो।
खाने पानी त्यसले होइन नि।
खानेपानीले होइन।
यो यताबाट खोलाबाट ल्याएको पानी।
खोलाको पानी हो। एकछिन ले न।
पुरा ऊ लगाउनु भयो क्या, मेसिन आएको हुन्छ।
फुकेको के झारफुक गर्ने।
कान्छालाई खोइ।
हुन्छ दाजु, त्यता होला नि।
त्यहाँ दुई भाइलाई त्यहीँ हालेको। लु दुई भाइलाई त्यहीँ भन त्यसो भए।
ऊ यहाँ छ।
नडराउन, सबैले भइहाल्छ नि।
यो चाहिँ अब हाम्रो बाहिरको युज गर्नु हुँदैन, हाम्रै के यसलाई स्क्वास पानी।
हजुर दाजु छ त मलाई यहाँ।
ल भयो, तपाईँले खोइ त नि। लु लु खानु खानु।
त्यही आलुमा खाँदा।
यो कति बेला पाक्ला त?
खाँदै गएर पाक्दै
सेकिएरै पाक्ला नि होइन? मेरो चाहिँ यहाँनिर छ। अनि
यो मेरो हुन्छ यहाँ छैन।
हात चाहिँ सबै अब ठिक छैन सबै है, घिनलाग्दो छ है। के छ हालखबर?
बदलमै राख्नु है गिलास पुगेन।
गिलास छ त, गिलास त दाजुहरू मात्रै बाँकी।
मलाई दियो त। दाजुलाई खै दियो।
ल अब अहिले चाहिँ हाम्रो वाचिप्पा खाने टाइम भएको छ है। अहिले यहाँ दाजु भान्से होइन त?
मान्छे
अनि यो मेरो भाग रहेको छ। अनि यहाँ त दाजुहरूले खाँदै हुनुहुन्छ। कस्तो छ वाचिप्पा?
एकदम दामी,
दामी? ल
झक्कास दामी।
केमा खाएको तैँले? ए थाल त देखिनँ मैले त कि।
हाम्रो पदम भाइलाई लगाइदिनु पर्यो।
ल अब चाहिँ म पनि खाइदिउँ है त। यो
भातभन्दा त यो मिठो हुन्छ जस्तो लाग्यो।
त्यो मासु हाल्नु भयो
चमच बिर्सिहालेछ अब।
भाइ भन्नुहोस्, भाइ जस्तो लाग्यो।
अब यसो
ओइ
एक जोडा
यहाँ।
यसमा के छुटेको? अदुवा र टेमुर हो।
दाजु भन्नु भाइ।
अलिक कम भएको अझ
अदुवा त
बसेर खानै पाइएन नि त।
बस न यतापट्टि
कहाँ बस्नु खै दाजु? किन नि
बुवाले अगाडिपट्टि सर्नु
म नखाएको, म अगाएँ क्या।
नखाने
यहाँ लिएन।
अगाएँ भन्दा पनि म डराएँ क्या,
ए यो खानालाई प्रेसरले गर्दा?
किनभने कहिले 40 उँधो घट्दैन, अहिले
खान्छ।
खाइसकिस् रोशन?
भत्तै पारिदियो भनेर।
यो केटाले खान्छ कि हेर्नु है।
अहिले खाइसक्यो, खोले खाएको छैन,
खाइसक्यो।
नखाने अरे यसले।
यस्तो धेरै नराम्रो
नराम्रो हुँदैन धेरै,
राम्रो राम्रो एक दुईवटा
डराउनु हुँदैन।
डराउनु त किन डराउनु,
यसले भात खाँदैन। यो त फेरि तल लिक भएको थाहा पाउँदैन,
नडराइकन नडराइकन खाने होइन।
तल लिक भएको थाहा पाउँदैन फेरि।
एक दुईवटा मासु मासु हाल्नु है।
यहाँ आइज भने
अझै बस।
तपाईँ किन उठ्नु?
हो नानी, अलिक मासु मासु हाल्नु नि यो खानालाई। हड्डी सड्डी यो त बन्दा यसो छाम्ने हो खाने हो, नभए खाने हो।
आमा र बाउले बानी त बुझ्नु होइन बाउ?
सानोमा यहीँ बसेको हो नि त।
मासु मात्रै खुवाउने बानी गरायो।
मासुमा आमाले अझै नि मासु मासु त हालिदिनुहुन्छ एकदिनसम्म बसेर खानु भने।
अस्ति नाति नातिलाई कुन चाहिँ बाबुआमाले हड्डी हड्डी दिन्छन् त।
बानी बसिहाल्यो।
राकेश हेर्न
अहिले फेरि
के गर्नु मन छ गर। राजेश, राजेश के गर्नु मन छ गर।
एलिस
तेरो कुखुराको सिउर खाँदैन।
उता पनि हेर्दै गर,
खाइ भन्न।
जङ्गल हो कि त्यही भएर।
मेरै कुखुराको है।
तँलाई पनि देखिरहेको छौ। राकेश हाई।
आउला नि हाम्रो
बसिनुहोस् त त्यहाँ।
मलाई नै छोडिदिनु भएको रहेछ।
अङ्कल म भिडियो बनाउँछु तपाईँ।
ल अब
बाहिर आऊ न छिटो, किन खानु?
म त नखाने अगाइसकेँ म।
छोड्न भात खाँदैन?
नखाने अगाइसकेँ म।
ल गर त्यसो भए।
हजुर।
बटुको त राकेश हाम्रो बटुको पनि थिएन र?
अह बटुकोमा खाने तपाईँ? अङ्कल यसमा खानु त तरकारी।
तरकारी यसमा हाल्नु आम्बो।
माउरी हाल्दिनँ, माउरी अरे फेरि
बिस्तारै नै।
अलि धेर भयो,
यो हालिदेऊ त।
त्यति त हालिदिनु। तरकारी थाप
बाबा तरकारी हालिदिनु त।
है।
धेर भयो भात,
लु लैजा लैजा, अब हालेको जति खान्छ खा।
अब खान, अब अब खान
तरकारी त्यत्रो खान्छ त्यसले।
रस हाल्नु।
त्यो सानो भाइलाई खोइ नखाने।
ए बटुको त यहाँ छ है, कसलाई बटुको बोकिरहेको थिएँ।
लगिसक्यो त, लगिसक्यो। त्यत्रो खान्छ तर नखाए।
यो कसलाई?
खोर्सानी
यो भात चाहिँ हाम्रो
हाम्रोबाट पनि लिएको अङ्कल खोर्सानी।
के खै थाहा छैन मलाई।
हाम्रो घरको त झन् हुन चाहिँ उयो लाम्चे हो, तर डल्ले जस्तै छ।
तरकारी खोइ त्यो सानो ए त्यो उसलाई तँलाई तरकारी
बोरा कसले हो त्यो
ए
घरमा हिँड्दै पुग्नुहुन्छ यो खानु।
खोर्सानी धेरै भयो कि क्या हो सब्जीमा?
झोल दाजुलाई भयो।
कसलाई भयो?
अरू को बाँकी रह्यो?
म नखाने नखाने।
खोइ तँलाई नखाइ त हुँदै, यति त खानै पर्छ।
खानुपर्छ जुठो त। वा के गरेको यसले?
लास्टमा खान्छु म, थोरै खान्छु।
होइन, अविनाश
खाऊ न।
खाए झर्ने अरू खाने।
तिनीहरू भनेको
एउटा बटुको मेथी चाहिँ एउटा बटुको खाँदैन
यो कसैले खाँदैन यो कोही खाने त?
नखाने।
गोसाले ए राखेर खान्छ।
बसेर भएर त यसै
खोर्सानी धेरै हालेको तरकारी।
यसले पिरै छैन भन्दैछ।
तपाईँले सिल्टो बुझ्नुभयो नि त।
यो त पाउडरको हो क्या,
तातो र पिरो त खानै पर्ने, हुनै पर्ने।
यतिको हुनुपर्छ बल्ल कान थाहा ए नानीहरूलाई
रातो कमिला चिल्दै।
नुन लागेन
राजेश राजेश,
होइन, नुन ठिक भएको
ओइ
अझ नै राख नि त।
चाइनिज खुवाइ भयो क्या पिरो।
यो राम्रै छ हौ, अघि भर्खर निकालेको।
पानी छ नि छन त 20वटासम्म खोर्सानी बस्नुलाई पो ए पछाडि शीतल छ क्या, यहाँ आइज राजेश।
भोलि राजेश
पिनेको त होइन त, काटेर खान्छ।
नसुनाउनु। म लगभग अब एक घन्टापछि पत्ता लगाइदिन्छु कि म बाहिर छु।
ल साथीहरू, अहिले चाहिँ फाइनल्ली हाम्रो पूजा पनि सिद्धिसकेको छ।
आज हाम्रो कुल पूजा थियो,
अनि यहाँनिर हामीले चाहिँ कचडाहरू, फोहोरहरू, यो प्लास्टिकहरू डढाउँदैछौँ अहिले चाहिँ।
तर सकेर राखेको छ कि माल सकेर राखेको छ।
अब त्यसपछि चाहिँ हाम्रो यहाँ पूजा सिद्धिसकेको छ। अब चाहिँ हामी जान लागेको। सबैजना रेडी भइसक्नु भएको छ हिँड्नको लागि। अनि
ए पठाइदिनु, आउँछन् दोकानमा?
कचडा चाहिँ हामीले यसरी जलाएर हिँड्न लागेका छौँ। यसले यो हाम्रो यो प्रकृति यति बिगार्छ नि
दोकानै बन्द छ त अनि।
है, माटै बिगार्छ क्या। त्यो कारणले गर्दा हामी चाहिँ यो जलाएर हिँड्न लागेका छौँ। ल
ए छैन, ऊ त्यो भाइ पनि यतै छौँ कि हामी एउटै दाजुभाइ हो कि।
अनि
आज पाँचवटा दोकान बन्द छ आज।
छ क्यारे यहाँनिर।
1 बजी खोलिन्छ त, 1 बजी आइपुगिन्छ। ल हस्,
ल
12 बजेको।
हाम्रो भिडियो, मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. साथीहरू, अर्को भिडियोमा छिट्टै भेट्ने बाचा गर्दै अहिलेको लागि छुट्टिन्छौँ।
यहाँ सबै उकेर लिउँ न एकचोटि आउने बेला।
हस्त नमस्ते।